Om Shanti, good morning. बापदादाका प्यारा प्यारा यथार्थ पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनिरहनु भएको छ। आज मिति 2081 साल माघ 25 गते शुक्रबार, तदनुसार 7 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले हिँड्दा डुल्दा यादमा रहने अभ्यास गर्नु छ। ज्ञान र योग यिनै मुख्य दुई चिज हुन्, योग अर्थात् याद। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, होसियार बच्चाहरूले कुन चाहिँ बोली मुखबाट बोल्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, हामीलाई योग सिकाउनुहोस्, यो बोली होसियार बच्चाहरूले बोल्न सक्दैनन्। बाबालाई याद गर्न पनि सिक्नुपर्छ र यो पढ्ने पढाउने पाठशाला हो। यस्तो होइन, याद गर्नको लागि खास कुनै समयमा बस्नु छ। तिमीले कर्म गर्दा पनि बाबालाई याद गर्ने अभ्यास गर्नु छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार, गुड मर्निङ, नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कामकाज गर्दा यादमा रहने बानी बसाल्नु छ। बाबाको साथमा जान वा पावन नयाँ दुनियाँको मालिक बन्नको लागि पवित्र अवश्य बन्नु छ। नम्बर 2, उच्च पद पाउनको लागि धेरैको सेवा गर्नु छ, धेरैलाई पढाउनु छ। सन्देशवाहक बनेर यो सन्देश सबै कहाँ पुर्याउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्नेहको गोदमा आन्तरिक सुख र सर्वशक्तिहरूको अनुभव गर्ने यथार्थ पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो यथार्थ पुरुषार्थी छन् उनले कहिल्यै मेहनत वा थकाइको अनुभव गर्दैनन्, सदा स्नेहमा मस्त रहन्छन्। उनीहरू सङ्कल्पबाट पनि समर्पित हुनाले अनुभव गर्छन्, हामीलाई बापदादाले चलाइरहनु भएको छ। मेहनतको पाउबाट होइन, तर स्नेहको गोदमा चलिरहेका छौँ। स्नेहको गोदमा सर्व प्राप्तिहरूको अनुभूति हुनाले उनीहरू हिँड्दैनन्, सदा खुसीमा आन्तरिक सुखमा सर्वशक्तिहरूको अनुभवमा उडिरहन्छन्। स्लोगनमा बा भन्नुहुन्छ, निश्चय रूपे फाउन्डेसन पक्का छ भने श्रेष्ठ जीवनको अनुभव स्वतः हुन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म यथार्थ पुरुषार्थी आत्मा हुँ। म यथार्थ पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।